बाइबलमा जहिले पनि स्त्रीको स्थान कहाँ थियो भने तपाईँले हेर्नुभयो भने नि, स्त्रीको स्थान जहिले पनि लोमा थियो। त्यही भएर कपाल ढाक्ने सम्बन्धी पनि स्त्री के आउँछ। किन भन्दाखेरि स्त्रीलाई चाहिँ जहिले पनि एउटा लो पोजिसनमा राखेको थियो, तर परमेश्वरले होइन, कसले? संस्कार र संस्कृतिले। यहुदी संस्कार र संस्कृतिले पनि स्त्रीलाई लोमा राख्यो। यहाँसम्म कि इजरायललाई डोर्याउने मोसाले 6 लाख इजरायल डोर्यायो भन्छ, तर त्यहाँ स्त्रीको गन्ती छैन, छ? छैन। तपाईँले योहन्नाको पुस्तक 6 अध्यायमा आउनुहोस्, त्यहाँ 5000 जनालाई खुवाउनु भयो भनेको छ, तर त्यहाँ पुरुषको मात्रै गन्ती छ, स्त्रीको छ? छैन। यहुदी संस्कारमा पनि स्त्रीलाई यति साह्रो थिचेको छ, यति दमन गरेको छ, जहिले पनि लो पोजिसनमा राखेको छ, उनीहरूको कुनै गन्ती नै छैन। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला येशू क्रिस्ट च्यानबाट होइन, च्यानलाई रित्तो च्यान बनाउन जीवित अथवा पुनरुत्थान हुनुभयो कसले देख्यो? मरियम मग्दलिनीले देख्यो। तर तपाईँलाई थाहा छ, जब पावलले गवाही दिँदै थियो है, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा उसले भनेको छ, पहिलोपल्ट प्रभुलाई देख्ने चाहिँ मरियम मग्दलिनीको नाम त्यहाँ आएकै छैन, त्यहाँनिर सबै पुरुषको मात्रै आएको छ। तपाईँले डल्लै पहिलो कोरिन्थी 15 अध्याय हेर्नुहोस्, पावलले डिफेन्स गर्दाखेरि त्यहाँनिर मरियम मग्दलिनी थिए जसले चाहिँ पहिलोपल्ट प्रभुलाई देखि भनेर भनेको छैन। किन भन्दाखेरि त्यो समयमा कोर्टमा पनि स्त्रीको गवाही सुनिँदैन थियो। पावलले फेरि इन्कार गरेको होइन, तर स्त्रीको कुरा सुनिँदैन थियो त्यो लो पोजिसनमा। तर प्रभुले होइन, कसले? संस्कारले, मानिसले। त्यही कारणले गर्दाखेरि आज कतिपय संस्कारमा स्त्रीको स्थान जहिले पनि लो छ। धेरै टाढा नजाउँ, नेपालमा आउँ, नेपालमा पनि स्त्रीको स्थान के थियो? लो थियो। अहिले पनि हामी स्वतन्त्र छौँ। पहिला नेपालको समाजमा हेर्नुभयो भने स्त्रीहरूलाई पढ्नु दिन्थ्यो? दिँदैन थियो। नानीहरू आज तिमीहरूले पढ्नु पाइरहेको छौ, पहिला नेपालको समाजमा स्त्रीहरूलाई पढ्नु दिँदैन थियो। यहाँसम्म कि स्त्रीहरूलाई त घरभित्र कुन्जिएर राखिन्थ्यो। यहाँसम्म कि उनीहरूलाई त यदि श्रीमान मऱ्यो भने त सती प्रथा के गरेर जिउँदै जलाइन्थ्यो। स्त्रीको पोजिसन जहिले पनि तल थियो। त्यही कारणले गर्दाखेरि जहिले पनि स्त्रीलाई हेला अपमान हामीले देख्दछौँ। त्यही कारण यो पनि स्त्रीसँग सम्बन्धित रिलेटेड कुरा भएको कारणले गर्दाखेरि स्त्रीलाई अब अपमान र हेला प्रभुले गर्नुहुन्न। बाइबलले भन्छ, चाहे ग्रिक चाहे यहुदी चाहे नर र नारी, प्रभुमा हामी के छौँ? समान छौँ। यो कुरा तपाईँले बुझ्नुपर्छ। गलातीको पुस्तक 2:3-5 पावलले भन्नुहुन्छ, जबरजस्ती खतना गर्ने लगाउने यहुदीहरूलाई पावलले हप्काएर भन्नुहुन्छ कि आज त्यस्तो काम तपाईँले नगर्नुहोस्, तपाईँले अन्य जातिहरूलाई खतना गर्न लगाउनुहोस् भनेर पावलले हप्काउनु भएको छ। त्यस्तै आज धेरैपल्ट मण्डलीमा जबरजस्ती गर्ने लगाउने अगुवाहरूलाई, मानिसहरूलाई हामीले हप्काउन जरुरी छ। त्यो नगर्नुहोस्, त्यो एउटा व्यक्तिगत स्वतन्त्रता हो भनेर हामीले बुझ्नुपर्ने अवस्था छ। तपाईँ थाहा छ, अहिले संसारभरि विश्वभरि 10% भन्दा कम इसाई महिलाहरूले मात्रै केस ढाक्छ। भनेपछि 90% इसाई महिलाहरूले कपाल ढाक्दैन अथवा केस अथवा शिर ढाक्दैन। र 10% भन्दा कम स्त्रीहरूले किन केस ढाक्छ भन्दाखेरि उनीहरूको कल्चरमा कुनै पनि पास्टरले अथवा कुनै पनि लिडरले, अगुवाहरूले चाहिँ मण्डलीमा विश्वासीहरूलाई यो कोरिन्थीको पुस्तक पढेर शिर ढाक, शिर ढाक भन्नु चाहिँ